आरामै हुनुहुन्छ होला। Welcome to my channel सबैजनालाई। फेरि पनि आज मैले भ्लग कहाँबाट स्टार्ट गरेको छु त? मैले आज पनि बाहिरबाट नै स्टार्ट गरेको छु। म भर्खर बाहिर आएको थिएँ, भित्र सबैजना हुनुभएको थियो, अनि त्यो कारणले म चाहिँ बाहिर आएको हो। आज चाहिँ मैले हिजोको भ्लग इन्ड गरेको थिइनँ कि, किनभने बिहान हामी ढिलो आएर सुतेको थियौँ, अनि त्यो भ्लग पनि इन्ड गरेँ मैले। सो यो भिडियो चाहिँ अर्को नयाँ सुरुवात हुनेछ, नयाँ दिनको नयाँ दिन नयाँ भिडियोको साथ सुरुवात हुँदैछ। सो अहिले चाहिँ घाम लागिरहेको छ, let's see के हुन्छ। हिजो पानीले बिजोकै बनायो, बिजोकै बनायो, तर हामी पानीले बिजोक बनायो भने हामीले रमाइलो गर्न चाहिँ छोडेनौँ। अनि हामी चाहिँ अहिले अब भर्खर उठ्यो, कति बजे, 11:30तिर उठेको म चाहिँ। हिजोभन्दा पनि बिहान 4:30, 5 बजीतिर सुतेको हो क्या हामी, ढिलो बसेर सुत्दा त्यहाँबाट आउँदाखेरि अनि ढिलो सुत्यौँ, अनि त्यही भएर ढिलो उठ्यौँ। सो आचु मम्मी, मैले माइक ल्याउनु बिर्सेँ कि, म भित्र जान्छु। अनि अब चाहिँ हामी बाहिर घुम्न जान लागेको, सबैजना भएर हिजोकै टोली भएर घुम्न जान लागेको बाहिर। अनि कता जाने त, बोर्नमाउथ बिच जाने कुरा भइरहेछ, बोर्नमाउथ बिच या स्वानिस बिच जाने कुरा भइरहेछ, तर मौसम कस्तो हुन्छ त्यही पनि हामी जाने हो। सो त्यही हो, अब जान्छु म, हजुर रेडी भएर हजुरलाई भेट्छु हस्। सो हामी चाहिँ फुल रेडी भएँ, मैले चाहिँ फुल रेडी भएर जानु लागेको। अनि यस्तो छ के, हामीले हिजो गाडी यहाँ ल्याएन होइन, माथि नै राखेर छोड्यौँ बिहान, आज बिहान आउँदाखेरि। अनि सो त्यो कारणले गर्दा चाहिँ अब के भन्छ, के भन्छ, मैले भन्नु थिएँ, सरी गाइज। माथि गाडी राखेको भएर चाहिँ हामी अब यहाँबाट 15 मिनट हिँड्दै जानुपर्ने हुन्छ। सो हिँड्दै जाने, मैले चाहिँ ज्याकेट लगाएँ, चिसो छ के, वेदर राम्रो छैन अहिले, जाडो पनि लाग्नु लाग्यो, अनि त्यो कारणले गर्दा नि होला वेदर चिसो छ, अनि अब पानी छ। सो मेरो आउटफिट जिन्स ज्याकेट अनि भित्र चाहिँ सिम्पल टी सर्ट, मतलब टी सर्ट लगाएको छु। सो अहिले फोटो खिच्दाखेरि टी सर्टमा खिच्नु भनेर। अनि त्यही हो, पानी पऱ्यो, हिलो भएको यहाँ हेर्नु न, मै देखिन्छु क्या हो, देखिन रहेछ। अब चाहिँ निस्केको, माया चाहिँ भित्र लग्यो लगाउनु भयो। अनि सोल्टी र डेभलप दाई, मेरो दाई नै हो अभियसली। म झुकिन्छु कि सबैले भाइ भनेर मैले भाइ भन्नु मन लाग्छ, भ्याउनु पर्छ। जानु लाग्यो अब चाहिँ। मैले मायालाई कुरेको हो, मेरो मायालाई, मेरो मायालाई आइसक्यो न त, आउनुभयो। हात कुन लाउनु भयो? Hello, good morning. कस्तो राम्रो छ कि सर्ट? सबैले मन पराउनु भयो नि, पराउनु भएन? गुड। चल्टी कस्तो छ होला?
फ्रेस।
फ्रेस होइन?
Morning, morning.
Fit and fine.
6 बजेदेखि फ्रेस हो।
म त फोन आयो होइन, दिउँ कि नदिउँ सुतिसम्म भएको थियो नि त, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भनेर बसेको थिएँ, तपाईँले भन्नुभयो अनि दिएको अनि।
केही फरक छैन।
एकचोटि मात्र बजेर हुन्छ नि, फोन एकचोटि एउटा मात्र फोन आयो हुन्छ नि, बजेको छ, बजेको छ, बजेको छ यार।
के को बिजी हो त्यस्तो?
यो चाहिँ मेरो पाँचौँ प्याक है।
कालो चिया ल्याएर पाँचौँ प्याक चाहिँ नभन्नु न हौ।
पाँचौँ कालो चिया हो यो मेरो।
हो, त्यही चाहिँ भन्नुभयो। तातो छैन है, चिसो भइसक्यो।
आइस आयो।
आइस।
Ice tea हो।
Ice tea.
Lipton ice tea भनेर।
भुँडीको होइन? आज के भुँडीको?
बिहान उठेँ क्या टाउको दुखाइ फिल भइरहेको क्या।
सुत्नु भएन?
6 बजी सुत्यो होला, 10 बजी उठिहाल्यो नि। उठ्यो अनि त्यसपछि टाउको दुखाइ जस्तो भयो, अनि एक सावर हानेर अनि फेरि सुरु भइहाल्यो क्या। अब यो आइरन कट्स आइरनवाला हो नि त।
माइक त सबभन्दा राम्रो त रोडेनको हो कि, तर मैले रोडेनको दिइनँ।
स्पिक, माइक लाम, माइक।
ए, सुरु भइसक्यो। Welcome सेलकम भनिसक्यो अघि।
म के बोल्ने, म ड्राइभिङ गर्ने।
त्यही हो, अब हामी जान थालेको घर केटा हो।
घर?
घर?
घर होइन, Bournemouth, Bournemouth, Swanage.
Bournemouth is like घर।
अनि Bournemouth is like our second home now.
त्यस्तो
Mine is our first home, but
हाम्रो लागि चाहिँ, मलाई चाहिँ सेकेन्ड होम लाग्छ है।
सेकेन्ड होम हो।
बोर्नमाउथ चाहिँ।
जहाँ परिवार छ, त्यही घर।
त्यही घर हो।
त्यही हो।
सो
त्यही हो। रमाइलो भइरहेछ, रमाइलो गर्नुपर्छ अब केटा।
अहिलेको पार्टीहरूबाट सुरु भएन भ्लग?
अघि पार्टी मतलब
पार्टी खोइ दाइले बिहानै सुरु गरेछ रहेछ।
होइन, उता गाडी के अर्को राजदाईहरू छ।
राजदाहरूसँग मैले स्टार्ट गरेन नि, मतलब भ्लग त्यतिखेर गरेन।
हो,
अब सबै आफ्नो धुनमा थियो, अब त्यतिकै भयो कि।
ठिक छ, केही छैन रातैहरू।
सो राजदाहरू चाहिँ गइसक्नु भयो, के भन्ने होइन, अब उता गएर भेट हुन्छ जसरी।
राजदाई गइसक्यो। राजदाई अगाडि गएर अमिकहरू फेरि फर्किनुपर्छ।
अमित दाई र बिजल दाई चाहिँ ट्रेनमा जानुभयो। राजदाईको गाडीमा चाहिँ रिज दिदी, रिया दिदी, अक्षय दिदी र रोमा होइन, सब आरआर आरआर हो राजदाई, आरआर आरआर जानुभयो।
चाहिने प्लान गरेको तिमीलाई एलाई गेट आउट भनेको।
अनि मलाई हेप्नु भएको रहेछ, मैले के फेरि प्लान बनाएको, को को कसो जानु भने त्यसरी जाँदा ठिक होला, नभए जसरी खुस हुन्छ नि त, मैले त्यसरी भनिदिएँ। अनि हामी चाहिँ यहाँ फेरि सबै थरी थरीको छौँ, आरजेडिए।
मल्टिकल्चर।
रास्ता राता राता
राता राताहरू गए,
राजा राजा भयो, राजा
राजाहरू, राजा र रानीहरू गए।
राजाले भन्नु मिलेन।
राजा
एउटा राजाले चढ्ने रानी बोकेर गइसक्यो रातै एउटा गाडीमा।
राजा
हुन त मेन रानी त्यही छ,
रानी त त्यही छ, ठिकै छ।
सो हामी चाहिँ अब हामी टोल चाहिँ बोला जानु लागेको हो। दाइहरू त अलिकति उतै पुग्छौँ भयो होला।
पुग्नै पर्छ राति।
अब 3:30 बजे पुग्ने रे।
अँ, अनि भर्खर अनि हामी उठेको कति बजी भन न।
अम्मा हामी त 11:30 बजे उठ्यौँ, निस्किँदा 12:30 भएको थियो। अब यताबाट निस्किँदा गएर 1:30 भनेको खास प्लान चाहिँ हाम्रो 12 बजे निस्किन भन्ने प्लान थियो होइन, तर प्लान अनुसार हाम्रो के भयो त 2:30 बजे निस्किने प्लान भयो। अहिले 2 बजी 2:12 भइसकेको छ। सो जानु लागेको, जाँदैछौँ, पानी पर्यो।
ल तिमी छिटो गर, औषधि लिएर जसरी लगाइदिने त्यसपछि।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। हिँडेको बिजुली बालेर, हट भएर हट भएर, ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरे।
खै खै photo session going on. Vlog सुरु भयो नि त, नि गर्नु परेन। अब यहाँ हामी 1 घन्टा कुर्न पर्ने अवस्था आएपछि मोडल।
अर्को पोज, अर्को पोज।
एकछिन मेमोरीको लागि मात्रै यहाँ हामी एक घन्टा कुरेको थियौँ भने।
कस्तो राम्रो आयो।
फेरि मोडल हो नि त।
तपाईँ कहिले भ्लग हाल्नुहुन्छ?
यहाँ चाहिँ ओटिडी हो आज।
के के भयो भयो।
आज ओटिडी किन नभएको हो भन्दाखेरि चाहिँ हिजो अब त्यस्तै हो होइन गाइज। अब तपाईँहरूले हेर्नुभयो होला अघिल्लो भ्लगमा हामीले के गरेको थियौँ भनेर। यसरी भन्नुपर्छ क्या, मैले उसलाई ट्रेनिङ दिएको हो क्या खास गरी, त्यही भएर भ्लग गर्नु स्टार्ट गरेको हो कि होइन।
इन्सपिरेसन हो, इन्सपिरेसन वुमेन।
अनि ओटिडी चाहिँ यस्तो छ, हाम्रो चाहिँ अलिकति हिजो डिस्कसन भएन ओटिडीको, हिजो कन्सर्ट जस्तो, त्यही भएर अलिकति मिलेन, सबैको डिफ्रेन्ट छ, तर सबैको आफ्नो स्टाइल छ नि। यहाँ हेर्नुहोस् न गाइस,
एउटा यतिको छ, एउटा यतिको छ, एउटा
मलाई पनि हेर्नुहोस्।
खै म देखाइदिइहाल्छु नि फेरि।
ल
ओडिएफ
हाम्रो बहिनीको ओओटिडी। ल त्यो फ्रम चाहिँ
सिनी होला अब। This is from Zara. This is also from Zara. And this all from Sino.
Rich. मेरो सब नेपाल आउँछ, यो नेपाल हो, यो नेपाल हो,
जुत्ता
Adidas देखाइदिइहाल्नु।
नयाँ पो हो त्यहाँ। ल ल ल ल ल मलाई आउँदैन।
देखाइदिइहाल्नु।
ल हजुरको भनिदिनु न Shirt from.
अनि new Roma. Hello, welcome to Anjana Shrestha vlog.
उयो डिक्की खोल न एकचोटि।
We are at the Swane's at the moment.
मेरो वरिपरि सबजना चाहिँ।
हामीहरू स्वानेजको एउटा पार्क छ, त्यहाँबाट त्यहाँनिर।
ओए अनि तपाईँहरूको माइक खोइ आज? अनि यतिकै सुनिन्छ यत्रो हावाले।
ओके, कन्ट्रोल खतरा देखाइदिएर
रिजमा श्रेष्ठ हो।
अनि सबिन राईको ब्रिथ कन्ट्रोल होइन।
कलर म्याच गर्यो। हजुरको ज्याकेट फ्रम।
अब हेलो हेलो, तिम्रो रेकर्डर अन गर।
Set H&M T-shirt next होला। प्यान्ट नेपालबाट हो, सुज यो जेरी, अरू त के।
ल
मेरो हुडी रिभर आइल्यान्डबाट होला। Pant Primark, T shirt Zara, shoes JD, Adidas, Adidas, त्यही त एडिडासबाट।
I already have mic होइन, सो मेरो आउटफिट चेक गर्नु पर्दैन। म चाहिँ अहिले के भन्न चाहन्छु भन्दाखेरि म दुई चार शब्द अरू भन्न चाहन्छु, मलाई आउटफिट चेक गर्दैन। म के भन्न चाहन्छु भन्दाखेरि आदरणीय
मैले गरेँ।
होइन, आदरणीय जनसमुदायहरू, आज हामी यस भव्य कार्यक्रम सफल गर्नको लागि हाम्रो एउटा इभेन्ट, तिमी त्यहाँनिर त्यसरी बोल्यो भने रोमा यता पनि साउन्ड आउँछ, त्यो माइक नै अन छ।
हो र?
सो लाइक
सोल्टी
ल ल ल, अलराइट गाइज, अलराइट, हामी त्यस्तै हुँदैछ होइन, अनि यसो चलपल दिनु पर्यो।
So we are in Swanis. We are at main beach car park. अहिलेको कुरा कट भयो जस्तो लाग्छ। सो कट भयो भने डबल मिक्स नगरौँ। म अहिले के भन्न चाहन्छु भन्दाखेरि होइन,
म नि ठ्याक्कै त्यही भन्न चाहन्छु।
We are waiting for them. We are having some fun.
Sorry.
त्यस्तो नगरौँ के, म गर्दिनँ।
यस्तो लो बजेटको आउटफिटमा यस्तो नगरौँ न।
प्लिज, अनि सबैले गरेछ, हजुर मात्रै हो क्या?
मेरो म थाहा छैन कहाँबाट किनेको, दोकानबाट ल्याएको हो मेरो त।
Shirt from River Island, pant from H&M, pant from H&M, shirt from River Island, vest चाहिँ मलाई थाहा छैन टी सर्ट भित्रको।
यो फ्रम एडिडास, यो चस्मा फ्रम सबै नेपाल। अब यो अर्मानीको भइहाल्यो अनि
सक्दैन नि फेरि।
जाराको।
ल ल ल ल।
यो नाइकको हो, एयरफोर्स वान हो, पुरानो भइसक्यो, त्यो पनि ठिक छ। अब अरू के चाहियो?
बस, अब तपाईँ होइन।
चस्मा यो नेपालबाट
नेपाल। रोमा, रोमा, ए बहिनी।
स्वेटसर्ट फ्रम दिदीको क्लोजेट, टी सर्ट फ्रम दिदीको closet. This is from Nepal अनि New Balance, socks, Nike.
glitch होला नि।
हजुरको।
ओ हेलो, हजुर, ए sorry, my cardigan is from Zara. अनि सरी, जारा हो र जारा। अनि यो पनि सिन जस्तो लाग्छ, सिन। ल, यो पनि सिन हो है। एन्ड then Crocs अनि gold and silver. यो बिर्से। अनि चस्मा, चस्मा from Nepal. That's all, that's all. Vishal Bazaar.
Ratnapur.
By the way, हाम्रो इटहरीमा विशाल बजार छैन, त्यही भएर। So that's all, thank you.
मेरो हो। Oh my God. Check it, check it. के भन्ने अब?
आउटफिट चेक है, outfit check please, outfit check.
Oh my God. तिमीहरूले मलाई छुन सक्दैन के, म एकदम रिच किड। तिमीहरूले छुनै सक्दैन किन भन्दा जारा, यो चाहिँ गुचीको हो के, गुची, गुची, प्राडा, चनेल। तर होइन, यो चाहिँ जारा हो, यो चाहिँ सिन हो, यो प्राइमार्क हो, यो चाहिँ गोल्ड हो नि फेरि, गोल्ड। अनि पख्नुहोस् है, पख्नुहोस् है, यो चाहिँ मेरो कोच होइन, यो खै कुन वेस्टकीको भित्र एउटा स्टोर थियो, त्यहाँबाट लिएको। अनि यो चाहिँ टिके म्याक्स। मेरो नेल्स पनि हेर्नु।
Nails from
त्यही हो गाइस, नेल्स फ्रम प्राइमार्क।
हामी चल्छौँ त सिर्फ सिन र प्राइमार्कको चल्छ।
यस्तै हो गाइस, के हो नेपालमा होइन, तर हेर्नु न, हेर्नु न दिदी।
किनभने हामी लो बजेट अभियानमा चलिरहेको छौँ। हजुर, भन न बहिनी।
नेपालमा सिन भनेको कत्रो ठुलो कुरा, हामीलाई त आमा कहिले सुनेको हुन्थ्यो हो, हो कि होइन?
ओए हो नि फेरि यार, कसम हो, अहिले पनि नेपालमा अब त्यो टिकटकहरूमा यो चाहिँ मेरो सिनको ल भनेर होइन, टक्कै यसो चलपल।
अहिले त त्यो केटीहरू भ्लग त अब 1 घन्टाको हुन्छ कि के हो?
सो बाई the way, हाम्रो गफ सुनेर चाहिँ ज्यादा तपाईँहरू ओ sorry,
अनि तपाईँको चाहिँ नगर्ने त हाम्रो भ्लगर ज्यूको चाहिँ आउटफिट चाहिँ
Also from Nepal. I am from Nepal.
I'm from Nepal.
होइन, मेरो यो
नेपालबाटै हो, यो पनि नेपालबाटै हो।
नाइस।
Shoes from Adidas, socks from Shein. That's it.
That's it.
I am from Nepal.
अब हामी ASMR गर्छौँ।
ल।
यो कहाँबाट हो है? सिनबाट, यो बेस्ट सिनबाट। प्यान्ट पुल एन्ड बेयर अनि क्रक्स। अनि क्रक्समा चाहिँ हाम्रो चाहिँ वान पिसको चाहिँ हामीले के भन्छ, चाम्स, वान पिसको चाम्स हो है। ज्याकेट चाहिँ अमितको हो।
धन्यवाद।
Outfit check, outfit check.
थाहा चाहिँ आउनु पर्यो नि त पहिला।
सो
माइक ल्याउनु न, आउँछ माइक।
मेरो जुत्ता चाहिँ एडिडास होइन, अनि मेरो प्यान्ट चाहिँ H&M, मेरो ज्याकेट जारा, अनि टी सर्ट पनि H&M, अनि क्यासियो। And then yeah, that's all. Thank you.
Thank you.
चस्मा गुची।
दिदी।
आउँदैन कि बोल्न, साँच्ची भनेको।
होइन, के बोल्नु पर्दैन।
मलाई बोल्न आउँदैन कि, म यतिकै देखाउँछु।
Outfit check, outfit check.
मैले चप्पल लाएको छु होइन अहिले।
Ticket, parking ticket, parking ticket दाइको।
पोडकास्टै भयो त्यो। त्यो भाग चाहिँ भ्लग यसरी हेर्नुपर्छ हो क्या। दाइको गर्नु बाँकी छ, दाइको अहिले गर्नुपर्ने हुन्छ। अब दाइको बाँकी छ।
रातै गर्न बाँकी छ।
रातैको बाँकी छ।
गर न, गर।
अहिले उता गएर गर्छु।
छिटो छिटो हिँड्नु त, यो पाराले त भोलि पुगिँदैन हामी।
हजुरको टी सर्ट कहाँबाट भन्न खोजेको क्या?
यो खोइ कहाँबाट भन्ने यो?
पसलबाट। अनि यो
प्यान्ट?
प्यान्ट चाहिँ नेपालबाट।
नेपालबाट।
जुत्ता?
जुत्ता यहाँबाट।
अँ।
ए अँ।
ए चस्मा, यो दबङ चस्मा।
सबैको दुःख चाहिँ एउटै रहेछ।
ए, दबङ।
न्यु न्युबाट हो है।
ए, न्यु सही हो।
न्युबाट है।
न्यु न्यु।
यो त मेरो सिनबाट हो। यो
आज चाहिँ मैले सिङ्गल ओ यो ब्याक सिनको यार, सिङ्गल आएन भनेको।
सिन भनेको एउटा ब्रान्ड।
ब्रान्डै हो कि।
प्रब्लम क्या।
नेपाल हुँदाखेरि दिदी, नेपाल हुँदा सिनको लुगा भन्दाखेरि हामीले नि पाए हुन्थ्यो नि मगाउन जस्तो हुन्थ्यो क्या।
अहिले यहाँ छाल छाल छ यहाँ सिन।
एकदम।
हाँस्दैन एकचोटि अमी, एकछिन हाँस्दैन, हाँस्दैन, अनि हाइलाइट हाल्नुहुन्छ क्या। पानी सफा त थियो, तर यता चाहिँ फोहोरी र उयो आयो जस्तो लाग्यो।
यहाँ देखा न, यहाँ देखा न।
यहाँ चाहिँ ल्याउ छैन।
यो खाना त राजेश हमालले ल्याउनु पर्ने होला है।
होइन, राजेश हमालले चाहिँ बिर्सेको हो कि खासमा।
यो सब के भइरहेछ, कसैले मलाई सम्झाउन सक्छ? What the hell is happening here?
खासमा।
खानालाई।
गाडीमा जाने हो।
कस्तो राम्रो क्या।
के भयो अरे?
कस्तो राम्रो क्या, my inner child literally became so happy.
खोइ ल, we are finally at के हो अरे यो स्वानेज होइन?
स्वानेज त आइसक्यौँ, कटिसक्यौँ नि हामी।
स्वानेजको अर्को साइड, हिडन प्लेस। यो चाहिँ हो भ्यू देखाइदिउ, भ्यू देखाइदिउ। अनि
नेपालमा पनि छैन होला यस्तो राम्रो भ्यू हो क्या।
छैन, खासै देख्दैन कसैले यस्तो राम्रो।
ऊ ब्ल्याकबेरी।
ब्ल्याकबेरी, अहिले नयाँ रुल्स आएको छ साँच्ची, ब्ल्याकबेरिज टिप्यो भने 10,000 पाउन्डसम्म तिर्न पर्ने रुल्स अहिले आइरहेको, नटिप।
हो। रेड करेन्ट, यो रेड करेन्ट हो नि।
पहिला नि रुल्स त आएको हो यस्तो फुलसुल बुट्टा सुट्टा टिप्न नपाउने त। र अहिले चाहिँ यो ब्ल्याकबेरी,
ब्ल्याकबेरिज त लास्टै भयो कि मान्छेहरू त।
त्यो त जङ्गल जङ्गलमा फल्छ नि त।
तर हुन नि हो त, के गर्दैन टिप्न के भन्छ र हुन त।
हुन त के भएको र, खाओस् पाकेको फल होइन, खानु त पाउनु पर्ने, तर त्यस्तो रुल्स आएको छ भनेर मलाई भिडियो पठाउँदै थियो दिदीले।
मान्छे मैले यसकै त बनाएको नि अस्ति नै उस।
ए त्यो।
त्यो माडा अरे हो कि रेड करेन्ट जस्तो लामो सोध्छु एकचोटि।
रेड करेन्टै होला।
अँ हो।
हेर न।
रेड करेन्टै हो।
Red current. यहाँ दौडिन पनि मिल्दैन।
मैले खास सारी भनेको चाहिँ उता हो, तर म झुकेर हालेको छु मैले। तर यो पनि राम्रो छ।
कुन डाँडामा ल्यायो भने?
त्यो लाइट हाउस छ त्यहाँनिर, राम्रो छ समुद्र। अनि त्यो हामीले देखेको सहर चाहिँ बोर्नमाउथ हो।
सहर।
त्यो चाहिँ बोर्नमाउथ।
सहर, that is Bournemouth.
Bournemouth पनि जाने हो।
त्यो सनेसको त्यो डाँडा पनि दामी छ।
जानु त जाने हो के, तर अब उनीहरू बिचरा उनीहरू ट्रेन कसरी जान्छ भन्ने कुरा हो के।
के हाम्रो चाहिँ यहाँबाट खोइ कति टाइम लाग्छ कुनै
विषालु हो रे त्यो।
के गरेँ के गरेको छ र?
फ्रुट्स टिप्न नि अलाउड छैन अरे क्या त अब।
छैन है। होइन, यो त मेरो मैले किन्नु लगाएको हो नि त यो, त्यही भएर।
त्यही हो।
तिमी खान्छौ भने खाऊ।
ब्लुबेरी होइन?
मैले त्यही हो कि भनेर टिपेको। को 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 ज्याबो यो?
खाएको त दाइले जस्तो लाग्थ्यो।
भिडियो क्याप्चरै भएन क्या?
होइन, ब्लुबेरी होइन रहेछ नि।
होइन।
सो अलराइट गाइस, यहाँनिर एउटा चट्ट लगाएर तलबाट यसो वाचमाको भिडियो गर्ने भने राम्रो देखिन्छ है।
माया।
रोमा कस्तो लाग्यो अरे? जताततै राम्रो। अमिक यहाँ फोटो चट्ट लगाएर भिडियो गरिरहेछ। अनि यता लभ कपल, लभ बर्ड यता हेरिदिउँ चट्ट लगाएर एकछिन एकछिन कुर्दिउँ, एकछिन कुर्दिउँ कुर्दिउँ कुर्दिउँ। आहा, दुईजना यस्तो रोमान्टिक ठाउँमा आएर। हजुर गर्छु यहाँनिर हाम्रो। सो हामीले देखेको ऊ त्यो चाहिँ आइल अफ वाइट हो होइन। यहाँ अब यो मोबाइलबाट त देखिन्न होला होइन, म जुम गर्नु प्रयास गर्छु। सो त्यो ठाउँ चाहिँ थाहा भएन तर मलाई थाहा, तर त्यो चाहिँ आइल अफ वाइट भन्ने थाहा छ मलाई। र हामीले ए सरी सरी सरी, यहाँ चाहिँ बोर्नमाउथ हो भने त्यहाँनिर स्वानेज, अनि यहाँनिर हाम्रो गाइजहरू। ए lovely people, we have lovely people in the house. Alright.
उही गर्मी महिनामा आउनु पर्ने।
यस्तो पारा मम्मी।
जनताहरू छरेर बस्नुभएको छ त्यहाँ। रिया एकदम पोज है। अनि त्योभन्दा माथि हुनुहुन्छ, एकदम जुम गरेर हेरौँ। यसो हाई गरिदिनु दाइ, बिजन दाइ, चट्ट लाएर। आहा। अनि यता उता टपमा on the Amik, on the top Amik, hello hi. चट्ट लाएर। अनि यहाँ तल हुनुहुन्छ।
फोटो यसोसँग लागि photo model.
Model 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 model, yes. And त्यहाँ डिप्लव, यहाँनिर राजदाई, रक्षा दिदी, अन्जना, ऊ त्यहाँ हेर्नु पोज दिएर फोटो खिचिदिनु भयो।
Happy holiday. तेरो गफ कसले सुन्दैन?
घरमा त छिराएन, अब जानु परिहाल्यो, यत्रो आयो।
मैले अहिले अर्कोले दिएको क्या फार्म हाउस।
Farm house?
It's a vacation villa.
तर कसरी पुग्छ? अलिक ठुलो पनि छ नि त, अनि काम धेरै छ क्या यहाँ। फेरि हावा चल्छ, यो पातहरू उडाएर भित्र छिरिरहन्छ, सफा सफा गर्छ।
भनेपछि पात टिप्नुको लागि कतिजना थिए?
पात टिप्ने चाहिँ ठ्याक्कै 7 जना।
अनि यो रुखहरू यताउता स्याहार सुसार गर्न पनि त गाह्रो होला नि है।
त्यो चाहिँ कस्तो हो भने मेरो म्यानेजरले हेर्छ त्यो चाहिँ।
हजुर, म्यानेजर त होइन।
तपाईँलाई त अनि फेरि सपिङ गर्नु त धेरै गाह्रो होला नि, यहाँबाट त टाउन टाढै छ।
मलाई गाह्रो छैन।
दाइले टेन्सन लिएर बस्छ, मान्छे राखेको छ त दाइले।
म चाहिँ बकिङहाममा बस्छु नि त, मलाई त्यस्तो खासै टेन्सन।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
अलिक बढी भयो क्या।
बकिङहामको छेउछाउमा भन्नु।
बकिङहामको छेउछाउ, बकिङहाम।
रिजु दिदी, once more, once more.
Where is Yubin?
Yubin कहाँ छ? यहाँ छैन। Yubin. Where? Yubin? Who is she? Who is she?
Mommy.
अनि यो?
She's a mommy.
She's a mommy. And this one?
And Who is she?
Hello, namaste. Who is she? Yubin.
नयाँ मान्छे धेरै बोले होइन?
माइजू भन न, माइजू।
हामी दुईजना आएको चाहिँ मामा
नर्भस भएको तिमी।
नयाँ मान्छे देखेपछि। Okay, Yubin. Who is she? Who I am? म को हो? म को हो युबिन?
जाडो भयो लास्टै चिसो। चिसो भयो, जाडो महिना लाग्यो। यस्तो अँध्यारो छ। कति बज्यो अहिले? 8:30 भइसक्यो होइन? यस्तो राति बिच को आउँछ? Finally in Southampton.
थकित अवस्थामा छु, भोक लागेको अवस्था छ है।
दिदी त बिरामी हुनुभयो है? दिदी।
म त बिरामी भएर अब म के गर्ने भनेर म सोच्दैछु। मेरो भोलि बिहान काम छ, तर मेरो स्वर पनि आएको छैन, मेरो खुट्टा पनि दुखिरहेको छ, मेरो घाँटी त चलाउन सकिरहेको छैन।
सबै भइरहेछ।
मेरो हालत खराब छ।
हामी गोर्खा लन्च आएको। गोर्खा लन्च कस्तो टल्क्यो हँ? खाना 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 होइन खाजा।
यहीँबाट छिर्नु होला नि।
सरी ल। जाँदा त टाटा बस्नु भएछ म खाना खानु।
अब दिदीले केही बनाएर खुवाउनु भयो भने म हरियो खुर्सानी खान्छु। पिरो चाहिँ खान्छ नि।
खुर्सानीको पिरो नहुने।
हुन्छ दिदी, पिरो चाहिँ तर चाख्दिनँ न। खाइदिउँ नेपाली पारामा। ओहो, के हो? नमस्ते हजुर, हामी खाना लाग्छौँ हजुर।
माम हाम हाम।
माम हाम हाम। रातलाई पनि माम हाम हाम आउने चट्ट। ल हरियो खुर्सानी गाइस।
लाग्यो त्यस्तो तास।
तिन बत्ती। सबैलाई पुग्ने दिनु पनि त होइन। 11।
बाई। बाई बाई हजुर। सो हामी चाहिँ अहिले घर आइपुग्यौँ। आज हामी घर चाँडै बेलामा आइपुग्यौँ। कति बजी जानु अहिले?
11 समथिङ भयो होला।
खै कति बज्यो? 11:30 हुनु लाग्यो होला कि त्यति पनि भएको छैन। 9:30 हामी चाहिँ खानासाना बाहिर खाएर आयौँ नेपाली रेस्टुरेन्टमा यहीँ साउथह्याम्पटनमा। सबैजना आफ्नो आफ्नो लाग्नुभयो, हामी पनि तिनजना यहाँ छौँ।
खुट्टाहरू धुने त सावर युज गर ल। मजाले त्यहाँ सावरमा मजाले खुट्टा धौ।
आयौँ, अब सुत्ने हो।
खुट्टा चाहिँ
भोलि काम छ मेरो, भोलि चाहिँ मेरो काम छ बिहान 7 बजे। सो अब सुत्नु पर्ने हुन्छ।
सावर छ त्यहाँ युज गर्ने भयो।
सो के भयो अरे? के भन्नु थियो बिर्सेँ कि म। चुपचाप भइसक्नु साह्रै नि।
हिजोको कन्सर्टको याद आइरहेको मलाई चाहिँ।
हिजो कन् जस्तो भिजेर गरेको हामीले आमा रमाइलो, my God, सम्झन सक्दिनँ।
Huge, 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 huge fan Swor Swapnil.
अब चाहिँ यस्तो मिस छ भाइ।
अहिले आएर।
अनि मेकअपहरू केही रिमुभ गरेको छैन, अब गएर फ्रेस भएर सुतिहाल्नुपर्छ किनभने भोलि बिहान चाँडै नै काम छ।
हो।
गाह्रो छ मलाई। भोलि अब दाईहरू चाहिँ भोलि जानुहुन्छ, दाई दिदीहरू र टोमा बहिनीहरू सबैजना भोलि जानुहुन्छ। अनि सो उहाँहरूलाई एकछिन भेट्ने प्लान छ दिउँसो। सो भ्यायो भने let's see के हुन्छ। त्यहाँ मेरो काम छ क्या, म कामबाट आएपछि एकछिन त भेट्न भ्याउँछु होला, म चाँडै आउँछु होला कामबाट। अनि यति भन्दै यो भिडियो म यहीँ गर्छु। आज पनि यति रमाइलो भयो, यति घुम्यौँ हामी। भोलिको दिन छैन जस्तो आज यति घुम्यौँ है। सो त्यही हो, लास्ट रमाइलो भयो। उता बोर्नमाउथ दिदी भेनाबाट पनि गयौँ। यस युबिनलाई लास्ट टाइम मिस गरेको थिएँ मैले। दिदीलाई त अस्ति पनि भेटेको थिएँ, भेनालाई पनि भेटेको थिएँ। युबिनलाई अस्ति भेटेको, तर म राम्रोसँग उसँग पाएको थिइनँ, किनभने युबिन सुतेको थियो कि अस्ति जाँदाखेरि। अनि हामी फर्किआएको थियौँ, त्यो कारणले आज चाहिँ भेटेँ राम्रोसँग। कसमा दाइलाई हक गरेको थियो, छोड्न मन थिएन, तर के गर्नु, फेरि एक दिन चाँडै मिलाएर जान्छौँ हामी। यो भिडियो पनि म यहीँ गर्छु यति भन्दै। Thank you so much for watching everyone. Don't forget to like, comment, share and subscribe. Bye bye सानो।
Bye.